पहाड उक्लँदा र तराई झर्दाको कोमल भूभागको पहाड चुरे पर्वत कैयौँ जातजातीहरुले बसोबास गर्दै छोडेको र कैयौँ बस्तीहरू अभावै अभावमा बाँचिरहेको मलास, जसले धार्मिक ऐतिहासिकसँगै जीवन पद्धतिको कथा बोकेको छ। हाल यहाँ बस्नेहरूको व्यथा पनि बोकेको छ र कथा व्यथा अभावका चुरे पहाडमै सम्भावना पनि देखाएको छ। आजको यात्रा डडेलधुराको परशुराम नगरपालिका वडा नम्बर 7 मलासका बस्तीहरूको हुनेछ। परशुराम नगरपालिका वडा नम्बर 12 अर्थात् पालिकाको मुकाम लालढुंगा बजारदेखि मलाससम्मको। आज म डडेलधुराको भित्री मधेस क्षेत्र जोगबुडाको लालढुंगा बजार, जोगबुडा क्षेत्र भनेको हाम्रो डडेलधुराको भित्री मधेस क्षेत्रलाई जोगबुडा भन्छ। यो परशुराम नगरपालिका र आलिताल गाउँपालिका पर्छ। खास गरेर यसमा यो चुरेको क्षेत्र हो। दुन बेसीहरू छ, यो दुन बेसी नै हो जोगबुडा क्षेत्र भनेको। अहिले म परशुराम नगरपालिका वडा नम्बर 12 अथवा परशुराम नगरपालिकाको मुकाम लालढुंगा बजारमा छु। आज म यहाँबाट मलास क्षेत्र जाँदैछु। बडी मलास क्षेत्र भन्ने छ, त्यो चुरे पहाडको टप लेभल हो। त्यहाँबाट महेन्द्रनगरको, कञ्चनपुरको महेन्द्रनगर नजिक पर्छ, 15 किलोमिटर जति मात्रै पर्छ अरे। यहाँबाट पनि अब त्यही 20-25 किलोमिटरको हाराहारीमा टाढा दूरीमा त्यो पर्छ भने केही उचाइमा छ। त्यहाँ जान्छौँ। त्यहाँ एकदम दुर्गम बस्ती हो। पहिला पहिला एउटा कथन नै थियो मलासको कुरा कसैलाई थाहा हुन्न भन्ने, किनकि त्यहाँ अब खहरे खोलाहरू छन् बाटोमा थुप्रै। अहिले त अब कस्तो छ बाटो हेरौँ, कच्ची बाटो हो, पुरै ग्रामीण सडक। अब त्यहाँ हामी जाँदैछौँ। त्यहाँ थुप्रै स्थानीयहरूले व्यावसायिक रूपमा कृषि गरिराखेको पनि त्यहाँ एउटै थुप्रै इतिहास बोकेको ठाउँ पनि हो त्यो बडी मलास क्षेत्र। त्यो बडी मलास क्षेत्रको यात्रा हामी लालढुंगा बजारबाट गर्दैछौँ। के कस्तो छ आजको भिडियोमा त्यो सबै देखाउनेछु। लालढुंगा बजार क्षेत्र विस्तार हुँदैछ। सडक कालोपत्र भइसकेको छ। लालढुंगा बजारबाट कञ्चनपुरको दैजी बजारसम्मको दूरी करिब 35 किलोमिटर मात्रै छ। जोगबुडा, गाईबाधे, लिप्ना हुँदै बीचमा पर्ने एउटा चुरे पर्वत छिचोलेपछि दैजी क्षेत्र आउँछ। यही सडक खण्ड भएर हामी मलास क्षेत्र जाँदैछौँ।
हामी मलासतिर जाँदैछौँ। जोगबुडादेखि मलास ऐतिहासिक कुराहरू हेर्छौँ, त्यहाँको फोटो भिडियोहरू खिच्छौँ। हामीसँग सबै टिम नै छ।
लालढुंगा बजारबाट अहिले बल्ल हिँड्दैछौँ। कति बजे, कति किलोमिटर छ? 15 किलोमिटर बढी छ।
9 बजेर 8 मिनट भयो।
9 बजेर 38 मिनट भइसक्यो।
ल अब आजको यात्रा हाम्रो मलास हुन्छ। मलासका दुई ठाउँ जान्छौँ, जुन मलास ऐतिहासिक ठाउँ हो, थुप्रै साउदहरूको एकदम पुर्ख्यौली थलो पनि हो, ऐतिहासिक हो यो। त्यही कारणले हामी
त्यही भएर हामी एकजना साउन्ड बोकेर हिँड्दैछौँ होइन।
एकदम एकदम।
Hello hello.
मलास कञ्चनपुरको भीमदत्त नगरपालिकासँग जोडिएको छ। चुरेको झिलमिला तालमाथि मलास पर्दछ। केही कालोपत्रे सडक खण्डको यात्रापछि खानीडाँडा भन्ने ठाउँबाट जमरानी गाउँ हुँदै मलास जाने सडक बाटो छुटिएको छ। हुन त पन्तुरा खोला तरेर सिमलखेत कुणा साँदनी हुँदै र रङ्गुन खोला तरेर कटाल गाउँबाट परशुराम धाम कुणा साँदनी हुँदै पनि मलास जाने सडक छ। तर यसपालि हाम्रो यात्रा गाईबाधे, खानीडाँडा, जमरानीको बाटो हुँदैछ। यो खानी डाँडा यताको यो अब महेन्द्रनगर दैजी निस्किने बाटो, यता दायाँपट्टि गयौँ हामी।
महेन्द्रनगर जाने
दायाँपट्टिको बाटो जमरानी जाने होइन, मलास जाने बाटो। यो बाटोको पनि काम हुँदै रहेछ, सेतो पत्रे गरिँदैछ है यता। आरसिसी सेतो पत्रै भन्छ, यो नेपाल सरकारको योजना अन्तर्गत हो।
यो सडक बाटो पनि कालोपत्र गरिन लागेको छ। केही कामहरू भएको देख्न सकिन्छ। चुरेका दुन बेसीहरूमा मानव बस्ती, बस्तीहरूमा गरिएको खेतीपाती, गहुँ तोरीको खेतीपातीले मनमोहक बनाएको छ अहिले गाउँको पर्यावरण। कच्ची सडक, खाल्टाखुल्टी टाल्न गरिएको ढुङ्गाको सोलिङले यात्रा गर्दा उछिटाइराख्ने, खोला, खहरे खोला झर्दा उक्लँदा उकालो घुम्तीहरूको बाटो, खोलाले गरेको क्षति, खेतीपाती योग्य जमिनदेखि वन जङ्गलमा पुर्याएको क्षति, भूक्षयीकरण, भौतिक पूर्वाधारका योजनाहरूमा नै गरेको ठूलो क्षतिले मानव जीवनयापनमा झनै थपिएको कठिनाई, यी सबै नियाल्दै मलासको यात्रामा छौँ हामी। सडक बनेका छन्, कालोपत्र एवं स्तरोन्नतिका कामहरू भइरहेका पनि छन्।
प्रकृतिले भौतिक संरचनाहरूमा क्षति पुगाइरहेको देख्न सकिन्छ। निर्माण गरिएका भौतिक संरचनाहरूमा ठूलै क्षति भएको छ। गाडिएका बिजुलीका पोलहरू ढलेका छन्, तारहरू चुडिएका छन्, सडकहरू भत्किएका छन्। तर यी सबै चुनौतीका बावजुद कामहरू पनि अघि बढिरहेकै छन्। हामी पनि निरन्तर अघि बढी नै रहेका छौँ।
यो मधेस तराई झर्ने बाटो होइन, कञ्चनपुर झर्ने बाटो। यहाँ माथि हाम्रो मलास जाने बाटो।
सोडा होइन दाइ, मलास जाने बाटो। यो बर्मदी हाइवेमा निकल्छ कि?
यो गैरीखाननिर दो बाटो छ।
सोडा सोडा बिचे गाउँमा निकल्छ।
परशुराम नगरपालिका वडा नम्बर 7 को यो मलास क्षेत्रमा आयौँ हामी। यहाँ माथि सेल्फी पोइन्ट छ, सेल्फी डाँडाको रूपमा यहाँ नगरपालिकाले केही स्ट्रक्चरहरू बनाएको छ। त्यहाँ जान्छौँ एकैछिन माथि। अनि यहाँबाट इन्डियाको हिमालहरू पनि देखिँदो रहेछ, पञ्चचुली लगायतका थुप्रै हिमालहरू। स्मृति पार्क भनेर यहाँ एउटा पानको पार्कको जस्तो यो कङ्क्रिटको बनाइएको छ। यहाँ पछाडि मजाले मलासको गाउँहरू हेर्न मिल्छ मजाले। अनि यतापट्टि उतापट्टि एउटा टहरो बनाइएको छ गोलघर बस्नको लागि। यहाँ सायद के बिरुवा पनि लगाएको छ त्यहाँ। यो यहाँनिर खाडल बनाइएको छ, के गर्नलाई हो कुन्नी, पिकनिक पनि गर्छन् कि अब सायद। यता मैले यो चुलो बनाएको देखेँ हैन। यो शहीद स्मृति पार्क परशुराम नगरपालिका 7 मलास डडेलधुरा। यहाँबाट को यो देखिने मलास बस्ती, तल तलका अन्य यो 7 नम्बरकै अन्य बस्तीहरू, उता महाकालीको अलिक किनार देखिँदैछ उतापट्टि। यहाँ किल्ला अनि माथि राजाको कोट थियो अरे पहिला, अब यहाँ केही छैन अहिलेसम्म। यसको अनुसन्धान पनि भएको छैन, यसको कुनै अध्ययन पनि भएको छैन, उत्खनन पनि भएको छैन। यहाँ एउटा ढुङ्गा छ, त्यसमा केही लेखेको जस्तो देखिन्छ, तर त्यो ढुङ्गाको बाहिर पुरै लेउ आएर त्यो कुन भाषामा कस्ता अक्षरहरू छन् भन्ने पनि ठम्ब्याउन सकिराखेको छैन। र चाहिँ अलिअलि मैले खिच्ने प्रयास गरेको छु, यो देखाउँछु। यो बडको रुख छ अनि यसको मुनि यो शिला छ। यो शिलामा केही न केही लेखिएको छ है, तर यो सेतो लेउरे पुरा यो सबै यसलाई खाइदिएको छ, छापिदिएको छ, ढाकिएको छ, केही पनि छैन। यहाँ मन्दिर पनि रहेछ क्या हो, पूजाआजा गर्ने ठाउँ, त्रिशूलहरू छ, ढुङ्गै ढुङ्गा छ, भग्नावशेष छ, किल्ला जस्तो देखिन्छ यो। यहाँ यताबाट पनि अलि भित्र जाने ठाउँ जस्तो छ, यता पनि त्यस्तै छ होइन, यता उतापट्टि पनि भित्र जाने ठाउँ जस्तो छ। अनि यतापट्टि पनि एउटा भाग भाग जस्तो देखिन्छ, खण्ड खण्ड जस्तो देखिन्छ कि, जस्तो डडेलधुरा गमरगढी किल्लाको भित्र सुरुङ जस्तो भएर प्वाल भएको ठाउँ जस्तो, ठाउँ ठाउँमा यो एउटा दुईवटा 3 4 5 6 त्यस्तो त्यस्तो देखिन्छ। यसलाई जुन कोट भन्छ, यसको चारैतिर यसो यो बाटो छ, ऊ त्यहाँ पनि त्यो डाँडा काटिएको छ, अनि यता पनि यो डाँडा काटिएको छ। अब यो ढुङ्गा लगाएर अब त्यो शिलालेख छ, त्यो बरको रुख छ यहाँनिर। के हो कुन्ने, चौतार हो अथवा के?
पहिलाको केही संरचना केही थपिएको छ।
1940 साल भनेको त्यो घन्टे पनि भेटियो भन्ला थियो बैजनाथ मन्दिरमा हैन। अब यहाँ मामला त्यो पुराना ओखलहरू पिपलहरू हामी लगभग मलाई 50 वर्ष भयो त्यो पिपल त्यत्तिकै थियो, हजुरले पनि देख्नुभयो होला बाटोमा हैन, त्यो त्यत्तिकै थियो। र त्यहाँ पुराना राजाका 22-24 राजाका नि कुन राजाका हुन् त्यो कोटहरू किल्लाहरू पनि छन् त्यहाँ।
कुन राजाको हो भन्ने अहिलेसम्म केही सुन्नु भएको छैन तपाईँ?
छैन, त्यो त छैन। शिलालेख छ तर त्यो शिलालेखमा पहिले फोटो पनि खिचेर लग्यो हुन्, तर त्यसमा शिलालेख छ तर त्यसमा देखिया छैन त्यो राम्रोसँग, अब हामी चिन्दैनौँ होइन। त्यहाँमा स्यालेमा
तपाईँ यो ठाउँमा तपाईँको बुवा आउनुभयो कि तपाईँ आउनुभयो?
बुवा आउनुभयो।
तपाईँको बुवा आउनुभन्दा अगाडि को बस्नुहुन्थ्यो यहाँ?
त्यो थाहा छैन सर हामीलाई, अब।
थाहा छैन होइन? अघि सुनेको माथितिरका गाउँलेहरू चाहिँ यो पूर्वतिरका जनजातिहरू बाहुनहरू थिए अरे भन्ने थियो, सुनेको थियो हामीले।
त्यो खोइ सर अब पुराना बुढापाकालाई थाहा होला, त्यो हाम्रो बुवाहरूले हामीलाई पनि भनेनन् होइन।
त्यही त यो क्षेत्रलाई साउदहरू हुन् पहिला बसेको भन्थे।
साउथ हुनु भन्ने भने सुनेको थिएँ मैले पनि।
फेरि यो राजाका दरबार चाहिँ बझाङ्गी राजाका हुन भन्ने पनि सुनियो।
त्यो छन् ओखलहरू छन् फेरि त्यहाँ पुराना।
मलास क्षेत्रको मुख्य पेसा कृषि र बाख्रा पालन हो। आकाशे पानीको भरमा गरिने कृषिले 6 महिना पनि खान पुग्दैन। बाख्रा पालनबाट भने यहाँका स्थानीयहरूले जीवन निर्वाह गरिरहेका छन्। एउटा खसी वा बाख्रा महेन्द्रनगर बजार पुगाएको गाडी भाडा करिब 300 रुपैयाँसम्म पर्छ।
मलास गाउँ आइपुग्यो हामी बल्ल। 9 बजेर 38 मिनटमा हिँडेको थियो हामी लालढुंगा बजारबाट। 12 बजेर 18 मिनट भइसक्यो। हामी लगभग 2.5 घन्टामा आइपुग्यो। रमाइलो छ पहाडको टुप्पो। यहाँबाट इन्डियाको हिमालहरू थुप्रो देखिँदैछ। यता कलेज फर्म पनि छ, यहाँनिर मावि स्कुल पनि छ एउटा। 1600 करिब 1600को उचाइमा सालहरू पनि हुने यो बाँसको प्रजाति पनि देखिँदैछ यहाँ, अन्य प्रजातिहरू पनि देखिँदैछन्। थपक्क बसेको गाउँ, खेतीपाती छ तर अब सिँचाइ सुविधा छैन, खासै गाउँ फस्टाएको छैन। सिद्धनाथ माध्यमिक विद्यालय मलास 2038 सालमा स्थापना भएको। भलिबल खेल्दैछन् यहाँ विद्यार्थीहरू। यहाँबाट महाकाली नदी उतापट्टि पारिपट्टि इन्डिया टनकपुर देखिन्थ्यो, यताबाट कञ्चनपुरको महेन्द्रनगर दैजी लगायतको थुप्रै भाग देखिन्थ्यो। तर आज यो तुवारोले गर्दाखेरि केही पनि देखिराखेको छैन। यो पहाडको पारिपट्टि चाहिँ झिलमिला ताल छ। यो पहाडको पारिपट्टि मलासमा एकजना स्थानीयले अस्ट्रेलियन कालिज पालन गर्नुभएको छ। उहाँले यहाँबाट कञ्चनपुर लगेर महेन्द्रनगरतिर बिक्री गर्नुहुन्छ अरे सुनेको, तर जाँदैछौँ के रहेछ कस्तो रहेछ भनेर। करिब 150को सङ्ख्यामा उहाँले पालन गर्दै आउनुभएको थियो अरे। लोकल कुखुरा पनि देखिँदैछ, एकैछिन हेरौँ के कस्तो छ। मिसन मिसान्त कालिज फर्म, यो फर्मबाट केही समय अगाडि एउटा भलिबल टिमले डडेलधुरामा भलिबल खेलेको थियो, यहाँ रहेछ।
नमस्ते, मेरो नाम दलबहादुर जागिरी। सुरु यो कालिज फार्म लगभग एक वर्ष पुग्न लाग्यो। सुरुमा 350 हालेको, लगभग 40-50, 40 जति मऱ्यो। त्यसपछि अरू बिक्री भयो लगभग हुनाले अब 30-35 जति मात्रै बाँकी छ। लगभग 120-25 एकचोटि गरेर लगभग फ्याटफुट गरेर सबै बिक्री भयो। लगभग ठिकै छ, आम्दानी ठिकै छ, उसरी त्यति जोखिम पनि छैन। सुरुमा बेच्दाखेरि 2000मा पोथी र 2500मा भाले गरेको थियौँ। अनि बजार र ग्राहकहरूको माग अनुसार 2000मा भाले र 1500मा पोथी पछिल्लो समय बिक्री भइरहेछन्। बजार अब यही हो सर, महेन्द्रनगर, धनगढी र अब यहाँ आउने मान्छेहरू यहीँ खान्छन्। अब यहाँको मान्छेहरू पनि अलिअलि खान्छन्। माथिको जाली 60-70 हजारको हो, तलको जाली लगभग जाली मात्रै 1 लाख बराबरको होला। अन्य काठहरू, अन्य खोडहरू, टिनहरू गर्दा गर्दै लगभग 5-6 लाखसम्म पुग्यो होला। चल्ला चाहिँ खानी डाँडा, उता खानी डाँडाबाट ल्याएको, प्रति गोटा 250को हिसाबले ल्याएको। अलि महँगो छ यो। दाना, मकै, धान यो अर्ग्यानिकहरू खुवाइरहेछौँ। धानहरू, मकै, गहुँ सबै खान्छ। खाना चाहिँ घाँस सबै खान्छ यसले। बजारको चाहिँ त्यो टर्कीहरूलाई खुवाउने त्यो L3 भन्ने चारो, त्यहीमा मिक्स गरिरहेछौँ। यसपालि सकलमा यसो बुझ्दाखेरि ठिकै हुन्छ। लगभग 60-70 हजारको दाना खाछ अनि 70-75 हजारको चल्ला गरेर लगभग ठिकै भएको छ। 1.5-2 लाखभन्दा बढी त्यो चारो र दाना बाहेक 1.5-2 लाख लगभग प्रफिट नै छ उसरी। अझ 30-40वटा चल्लाहरू बेच्नु बाँकी छ। ठिकै छ उसरी, घराइसी हिसाबले पाल्यो भने ठिकै छ, व्यावसायिक भन्दा नि।
बाट खाना खाएर हामी अलि अगाडि आयौँ, 1.5-2 किलोमिटर अगाडि माथिबाट भुइँथला भन्ने यहाँ बस्ती छ। यहाँबाट माथि गयो भने भीमकुण्ड छ अरे। भीमकुण्ड भनेको जुन महाभारतमा भीम हुनुहुन्थ्यो नि, उहाँले चाहिँ यो घुँडा टेकेर पानी निकाल्नु भएको, त्यहाँ अहिले पनि पानी छ अरे। हामी त्यहाँ जाँदैछौँ। अब यहाँसम्म गाडीमा आयौँ, यहाँबाट हिँडेर जान्छौँ। यो बाटो कच्ची बाटो भएर आयौँ, अब यहाँ अगाडि भएर भीमकुण्ड जान्छौँ। सडक छ तर अब यो चुरेको मेन्टेन हुँदैन। एकपटक बनाउँदाखेरि पानी परेपछि फेरि बिग्रिन्छ। त्यही भएर सडक भए पनि यहाँ गाडी चल्न सक्ने अवस्था छैन। यसपारि कसान भन्ने गाउँ छ अरे, त्यो कसान भन्ने ठुलो गाउँ छ। अनि हामी चाहिँ यो मलासबाट यता आधी बाटोसम्म गाडी ल्यायौँ। यहाँबाट लगभग 15-20 मिनट हिँडेपछि भीमकुण्ड पुगिन्छ भन्ने जानकारी पाएको छु। हिँड्दैछु बाटोमा, करिब 1:45 भयो। हेरौँ कति बजी हामी भीमकुण्ड पुग्छौँ, भीमकुण्ड कस्तो छ त्यो देखाउँछु। खर पराल यसरी राखेका छन् हिउँदको दिनमा गाईबस्तुलाई खुवाउन। अम्रिसो छ मलास क्षेत्रमा प्रशस्तै। यो अम्रिसो, यसको यो माथिको जुन छ यसको घर आँगन बढाउन कुचो बनाइन्छ भने तलको बोट घाँस हुन्छ, प्रशस्तै देखिन्छ मलास क्षेत्रमा। यो पुरानो घर छ यहाँनिर, गोठ बस्ती बाक्लै छ यतापट्टि।
मेरो नाम खण्डे बोरा हो। अब 60-70 वर्ष हो। पूर्वबाट किने हो। बझाङ यो बुङ्गल बझाङ भन्नन्। खाना त चाहियो। आयो होइन, हमला आयो, आफू आयो भइहाल्छ उहाँ। भयो 40 वर्ष, 40-50 वर्ष हो। पानी अचेल सरकारले दिएछ, अचेल त्यहाँबाट पूर्वबाट आउनन्, आगे त्यो खोलाबाट बोक्दो हो। अचेल पानीको सुविस्ता ठिक छ। 2-3 वर्ष भयो बिजुली छैन, अब आउने भन्नु लागिरहेको नि। बस गाँसो पानी भयो खायो नजिक अहिले गाउँ पानी लाग्यो नि, किराली गाउँ खाएर साफ मकै धान मकै पाखो धान लगाउने मकै बस।
कति ठुलो दाना भएको तोरी छ, यति ठुलो ठुलो दाना भएको, मजाको फल्दैछ तर पानी पाएन यसले।
नत्तु बोरा 2 साल जन्म कति 80 पुगे। वो नगरपालिकाले धेरै लाग्दछ एक दिन के गर्नु, हम त यहाँ गाफीबाट मान्ने छौँ नि कञ्चनपुरमा नजिक हुने थियो हाम्रो त। गाभिया कि हाम्रो के बसा घर पुग्ने बिहान आउ झत हुने यो त पुरो लङ्का हो, वो डाँडा थियो होला। के छ यहाँबाट लायो नआउनु नि यहाँबाट औ त्यो कागजी लाथ्यो र कागजी खुग्गे बिन्नु पानी के हुन्छ, पानी पाए त सब चिज हुने। भत्ता नआउन्जेल औषधि अब हिँड्न सक्ने अघिल्लो खाता खोलो भनेर यहाँ नपाइनु भयो नगरपालिकामा।
खाता खोल्नु भनेर कहाँ उस्तो को जान्ने, बजार गयौँ खाता खोल्यौँ, खास काम होइन। बजार गयौँ वहाँ भत्ता दियो, वहाँ भत्ता लस्यौँ।
एकजना ज्येष्ठ नागरिकसँग हामीले कुराकानी गऱ्यौँ। अब यहाँबाट नगरपालिका एक दिनको बाटो हिँड्नुपर्छ, तैपनि अब उहाँ अशक्त भइसक्नुभयो, 79 उमेरको हुनुहुन्छ। कति गाह्रो छ उहाँहरूलाई नगरपालिकामा केही काम गर्न जान आउन, ओडामा पनि त्यस्तै। यहाँबाट कञ्चनपुरको महेन्द्रनगर नजिक पर्छ अरे, 12-13 किलोमिटर, 13-14 किलोमिटर। त्यो पनि बाटो सहज छैन, फेरि बर्खामा बन्द हुन्छ, 3-4 महिना त बन्द नै हुन्छ, हिँड्नुपर्छ। सामाजिक सुरक्षा भत्ता बुझ्न जाँदाखेरि पनि समस्या हुन्छ। उहाँहरू महेन्द्रनगर गएर खाता खोल्नुभयो अरे केही दिन अगाडि, त्यहीँबाट भत्ता लिनुहुन्छ अरे। यहाँबाट जुन ठाउँमा हामी भीम बस्ती छ, यो भीम थलो, यहाँबाट 2 किलोमिटर करिब होला उता मलास जान मात्रै यो गाडी बुकिङ गर्नुपर्छ, जीप। अनि जीप बुकिङ गरेको 5000 रुपैयाँ लाग्छ अरे। त्यहाँबाट पनि फेरि यताउता जानु पर्यो भने बुकिङ गरेर हिँड्नुपर्ने अवस्था छ, गाह्रो अवस्था। यो बस्तीबाट अलि ओह्रालो झर्नुपर्ने रहेछ भीमकुण्ड जान, ओह्रालो ओह्रालो झर्दैछ। भीमकुण्ड पुग्नै लागे, हेरौँ कस्तो छ। यहाँ लिफ्टिङ खाने पानी के रहेछ, यो नौला रहेछ के रहेछ। यो भीम बस्तीको पानी खाने मुहान नौला, यहाँ बाल्टी जग छ, कुवा रहेछ होइन, तलबाट यसरी पानी निकाल्ने। यस्तो छ भीमकुण्ड, खोलो रहेछ, खोलो छ होइन। यो भीमकुण्ड आइपुग्यो हामी, साथीहरू फोटो लिँदैछन्। यो चाहिँ होइन जुन माथि त्यो किनारमा छ नि, त्यहाँबाट पानीको मूल छ त्यहाँनिर, त्यहाँ पहिला भीमले घुँडा टेकेर त्यहाँबाट पानी फुटेको अरे भन्ने एउटा किंवदन्ती सुन्नमा चाहिँ आयो होइन। अब यसको कति सत्यता हो के हो त्यो फरक कुराहरू छ। यो हो भीमकुण्ड। भीमकुण्ड भनेर पहिला यतातिरको अब यो जोगबुढातिरको विद्यार्थीहरूलाई पनि यतातिर अनुगमनमा ल्याइन्थ्यो, देखाइन्थ्यो भन्ने कुराहरू पनि हामीले बुझ्यौँ। यहाँ आएर यहाँ पानी छ। भीमकुण्डबाट ठ्याक्कै यता आएर यो मलासको डाँडामा छ हामी, पछाडिको यो मलास गाउँ, यो पनि मलासे गाउँ हो। यहाँ भने कोट थियो अरे पहिला पुरानो, भनेको कुनै राजाको दरबार थियो, भग्नावशेषको रूपमा छ यहाँ देख्न। हामी त्यो हेर्न जाँदैछौँ, अवलोकन गर्न जाँदैछौँ। सुन्नमा आएअनुसार यहाँ चाहिँ तत्कालीन अवस्थामा बझाङ्गी कुनै राजा बस्नुभएको थियो अरे यहाँ, पछि यहाँ टिकाउनु भएन। अहिले पनि मलासमा ठुलो बस्ती भनेको बझाङ्गीहरू नै हुनुहुन्छ। बझाङ जिल्लाको विभिन्न गाउँका ठाउँका स्थानीयहरूको यहाँ बाहुल्यता छ। 80% करिब 250 घरधुरी छ यो मलासमा। त्यसमध्ये 80% चाहिँ बझाङको छ। खासमा चाहिँ यहाँ सुन्नमा आएअनुसार पहिला अब यो साउदहरू हो रे मलासको, मलासे साउदहरू भन्छन्, अहिले विभिन्न ठाउँमा देखिन्छन्। हाम्रो डडेलधुराका पनि विभिन्न गाउँहरूमा बस्ने हामी मलासको साउदहरू हो। अब यताबाट त्यो तत्कालीन अवस्थामा जुन मुगल साम्राज्य विस्तार हुँदै थियो त्यति बेला त्यहाँबाट विस्थापित भएर त्यो महाकाली वारी तरेर यो चुरे भएर यहाँ भएर मान्छेहरू बसेको। पछि यहाँ पानीको समस्या, खानेपानी सिँचाइको समस्या भएपछि यहाँबाट निस्केको भन्ने सुन्नमा आउँछ। यो डाँडोमा दरबार थियो रे राजाहरूको, राजा रजौटाहरूको पहिले, अहिले केही छैन, ढुङ्गासुङ्गाहरू थियो अरे। यताबाट अपी हिमाल देखिँदैछ, सैपाल देखिन अपी हिमाल देखिँदैछ उता, अनि यता इन्डियाको अरू अरू हिमालहरू देखिँदो रहेछ है मजाले। यसपालि हिउँ नै परेको छैन। यो ठाउँमा थियो अरे राजाको कोट, राजदरबार, तर केही छैन अहिले यहाँ। अब यहाँको ढुङ्गाहरू सबै लगिसके मान्छेहरूले, यहाँको स्थानीयहरूले प्रयोग गरिसके, केही छैन। ठुलो ठुलो यो मैदान छ, अलिअलि भिरालो भएको। अमला लटरम्म फलेको छ हैन। साथीहरू गोजी भर्दै हुनुहुन्छ अमला टिपेर, के गर्ने हुन् पनि थाहा छैन।
कञ्चनपुरको महेन्द्रनगर बजार 16 किलोमिटर मात्रै दूरीमा छ। करिब 7 किलोमिटर ग्रामीण कच्ची सडक भएकाले यात्रुवाहक गाडी सञ्चालनमा छैनन्, जसले गर्दा गाडी भाडा महँगो पर्न जान्छ। 1 किलो गहुँ पिसेको 11 रुपैयाँ पर्ने भएकाले यहाँका सबै घरमा ढुङ्गाका जाँतो देख्न सकिन्छ।
मेरो नाम धनबहादुर धामी, वडा नम्बर 7 दधिगढा। यो हाम्रो के छ भनेपछि चुनावका बेला त नेताहरू सबैले नयाँ नयाँ हामी बनाउँछौँ भन्छन् होइन। हामीलाई लगभग यो पानीको अभाव साह्रै छ, फेरि स्वास्थ्य पनि धेरै समस्या छ। हामीले कञ्चनपुर बोकेर लैजानु पर्ने अवस्था छ। जर्किन पानीको लागि छ। पटक पटक हाम्रा देउबाजी भनौँ कि हाम्रा जो जो हालत मन्त्री भएकै हुन् होइन, तर अहिलेसम्म हाम्रो यो तल्लो माथिको क्षेत्रमा त अहिले पानी भएको छ, हाम्रो तल्लो क्षेत्रमा साह्रै समस्या छ। यसको लागि के निकायले सम्झिदिए हुन्थ्यो, अनुरोध गर्दछौँ। लगभग यो 2-3 महिना बर्साल नहुनेसम्म हामीले ल गाडीमा यो साधन आज मेरो नातिलाई लगेँ मैले होइन। अब त पछि यो ठ्याक्क अझ जेठ वैशाख वो बर्खा सुरु भयो कि 6-7 महिना त हामीले डोकामा बुढाबुढीलाई डोकामा बोक्ने, केटाकेटीलाई पनि बोकेर लग्नुपर्छ। त परिस्थिति छ। हुन हाम्रो यो नगरपालिका छ, यसो स्वास्थ्य पनि छैन, खानेपानी पनि छैन, बिजुली पनि छैन, बाटोघाटो पनि त्यस्तै छ। आम्दानीको स्रोत त 2-4 बाख्रा पाले आउँछ, अरू केही छैन। महेन्द्रनगर आउँदैन, कहिले काठमाडौँवाला कोही लगाएन, न त महेन्द्रनगर पनि बिक्री हुँदैन आजभोलि। 5000 बुकिङमा त्यही पनि उसलाई त यो मलासले किने हुनाले भने त बाटो छैन, कोही 10,000 दिए पनि हाल्दैनन्। त्यसो 10,000 दिन्छौँ, गाडी हाल भने पनि हाल्दैनन्, किन बाटो राम्रो छैन। त्यसो हो सर।
मलासले मानव बस्तीको इतिहास बोकेको छ। धार्मिक रूपमा पनि पाण्डव एवं महाभारतका योद्धा भीमसँग साइनो गाँसेको छ। तत्कालीन राजाहरूको दरबार पनि रहेको भग्नावशेष, ठाउँ ठाउँमा रहेका पिपलका रुखहरूले यहाँको मानव सभ्यता संस्कृतिको झल्को दिइरहेको छ। चुरेको बस्तीले अभाव समस्या झेलिरहेको छ, तर पनि ती अभाव समस्याहरूलाई चुनौती दिँदै मलासवासीले अवसरहरू खोजिरहेका छन्।